हेलो नमस्ते, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानल श्रिया रिया फनमा। आज चाहिँ मैले मेरो भिडियो बिहानैदेखि स्टार्ट गरेँ। अब आज चाहिँ म र रिया फेरि उहाँ बोडे कमल पोखरी जाँदैछौँ, त्यहाँ बा आमाहरूलाई खाना खुवाउनको लागि। यो चाहिँ श्री सत्य साई सेन्टर इजरायलकी अध्यक्ष श्री नेहा मञ्जु गुरुङको तर्फबाट उहाँको तर्फबाट हामी जाँदैछौँ। उहाँले हामीलाई सेवा गर्ने मौका दिनुभएको छ, हामीले उहाँको तर्फबाट गएर त्यहाँ सेवा गर्छौँ। अब त्यहाँ गएर के कसो हुन्छ होइन, अब हुन त त्यहाँ गएर अहिले बिहानको खाना खुवाउँछौँ। अहिले चाहिँ सोह्र श्राद्ध चलिरहेको हुँदा फेरि अनि नेहा आन्टीले चाहिँ सबै पितृहरूको नाममा आज खाना खुवाउन लागिसकेको हो। आन्टीले चाहिँ सबै पितृहरूलाई सम्झेर खाना खुवाउन लागिसकेको बा आमाहरूलाई, यही भन्न चाहन्छु म। सो उहाँको तर्फबाट हो सबै, हामी चाहिँ उहाँले मौका दिएर हामी सेवा गर्न जाँदैछौँ। अब त्यहाँ गएर हामी फेरि बा आमालाई खाना खुवाउँछौँ। अब उहाँहरूलाई मनपर्ने कुराहरू हामीले उहाँ बनाइदिनु भनेर उहाँ दिदीलाई भनेका छौँ। अब हामी उहाँ बोडे कमल पोखरी त्यहाँ पुगेर हजुरलाई डिटेलमा म फेरि अरू कुरा भन्छु। अब चाहिँ हामी यहाँ श्री धोमा जगत वृद्धाश्रम बोडे आइसक्यौँ। यहाँ बा आमालाई खाना खुवाउनको लागि। यो चाहिँ श्री सत्य साई सेन्टर इजरायलकी अध्यक्ष श्री नेहा मञ्जु गुरुङ आन्टीको तर्फबाट आज हामी यहाँ उपस्थित भएको छौँ। उहाँको तर्फबाट हामी यहाँ सेवा गर्न आएको छौँ। उहाँले इजरायलबाट यहाँ हामीलाई जाऊ भनेर सेवा गर बा आमाको भनेर हामीलाई पठाउनु भएको छ उहाँको तर्फबाट। उहाँ चाहिँ अहिले हाल इजरायलमा होइसिन्छ। इजरायलमा बसेर पनि उहाँले यहाँ नेपालमा धेरै समाज, उहाँ चाहिँ एउटा समाजसेवी हो अनि उहाँले धेरै यस्तो कार्यहरू गर्नुभएको छ अनि अरू धेरै कार्यहरू पनि गर्नुभएको छ र आज हामीलाई मौका दिनुभएको छ यहाँ आउनलाई उहाँको तर्फबाट सेवा गर्नको लागि। अब हामी माथि गएर बा आमाहरूसँग भेट्छौँ। नमस्ते,
नमस्ते।
म फेरि आएँ नि, रिसाइन।
ओ दिदी, दिदी आउनु।
हो, बा आमाहरू चाहिँ खाना खान रेडी भइसक्नु भएको छ।
अस्ति पनि आएको थिएँ होइन?
अब हामी खाना दिन्छौँ।
हो, आज फेरि सम्झेर आएको नि।
यहाँ चाहिँ सबै पितृहरूलाई सम्झेर हामीले यहाँ खाना छुट्याएर यता बाहिर राखिदिँदैछौँ,
के खाना आज बुनु? यहाँ सबै खानाहरू यहाँ पितृहरूको लागि राख्न लागेको।
बाहिर सबै पितृहरूको लागि।
त्यहीँ राख्दैन।
यहाँ चाहिँ दिदीहरूले पस्किदिँदै हुनुहुन्छ बा आमाहरूको लागि। उहाँहरूलाई थाहा हुन्छ कति के खाने, कसले के खाने भनेर, हामीलाई थाहा हुँदैन नि त। अनि उहाँहरूले सबै हालिदिनुहुन्छ अनि हामी दिन्छौँ। यहाँ चाहिँ हामीले सबै प्लेटमा सबै चिज हालेर रेडी पार्दैछौँ उहाँहरूलाई एकैचोटि दिनको लागि। यहाँ सबै पस्किँदै राख्दै अनि एकैचोटि हामी उहाँहरूलाई दिन्छौँ। उहाँहरू उता पर्खिराख्नु भएको छ खानालाई। यहाँ खाना छ, दिदीहरूले खाना पकाउनु भएको छ, दाल बनाउनु भएको छ, साग, पनिरको तरकारी, यता बोडी आलु, यता करेला फ्राई, अनि अचार बनाउनु भएको छ, चटनी। रियाले सबै प्लेटमा पापड हाल्दैछ। अरू त सबै रेडी दिदीहरूले पारिदिनु भएको, रियाले चाहिँ पापड मात्र हाल्दैछ। अब चाहिँ आमा बाहरूलाई खाना दिने बेला भयो, म खाना दिँदैछु।
उहाँलाई चम्चा दिनु त।
उहाँलाई
हजुर।
खाना खानु है अब।
हजुर।
खाना खाने बेला भयो।
भयो, अब यहाँ ल्याउँदै हुन्छ।
सन्चै हुनुहुन्छ?
हवस्।
ए ल
त्यसलाई होइन, त्यो थोरै चाहिन्छ, यो थोरै खान्छ खान्छ।
होइन, मलाई चाहिँ थोरै चाहिने रहेछ है।
अँ, ऊ त्यो दिदीलाई दिनु।
नमस्ते।
के के गर्छ?
त्यहाँबाट ऊ त्यो बालाई।
मैले यसरी देख। हस्,
त्यसपछि ऊ त्यो आमालाई।
सबैको पाला आउँछ नि।
आउँछ आउँछ।
गर्दै गर्दै निकै
त्यसपछि ऊ त्यो भित्तामा बस्ने आमालाई, ऊ त्यो रातो टिका लाउनु।
उता सर्न पर्यो।
लाग्यो?
ठिक छ, ठिक छ।
त्यही सँगै बस्ने आमा,
ठिक छ ठिक छ, खाना खानु खाना खानु।
अब गर्नु न हुन्छ।
सँगै आमा हो।
सँगै बस्ने आमालाई। नारायण
ऊ यो आमालाई।
यहाँ आमालाई।
हजुर, उहाँले केही खानुहुन्न।
आमा, यति चाहिँ खानु है, धेरै हुन्छ।
त्यति हुँदैन नि आमा, खानु नखानु।
त्यति हुँदैन हुँदैन, खानुहुन्छ।
खानु खानु त्यति।
लु त उयो बालाई, क्याप लाउने बालाई।
त्यति धेर हुन्छ भने त यो लगाइदिन्छ क्या। त्यति पनि नखाए के खानु?
यता बा पनि हुनुहुन्छ। ए हुन्छ।
अब एक पाजी पनि हुन्छ।
उहाँलाई
ल त ऊ त्यो आमालाई दिँदा पनि हुन्छ।
उतापट्टि।
अँ दिने दिने दिने, सबैलाई दिने,
दिइहाल्नुहुन्छ नि, दिने आफ्नो उ गर न, खाऊ
त्यो आमालाई।
पढाउने
सबैलाई दिने हो।
खानु है सबैजनाले।
हवस्
ल थपी थपी खानु है,
हवस्
अब बाहिर
मिठो गरेर खानु।
अब हामीले खानुहुन्छ, अब थप्नु।
रि, अब बाहिर।
उयो बाको है थाल, ल यो बाला लिएर आउँछ।
यो धन्यवाद यो तिथिको विषयमा होइन।
हजुर,
ल शान्ति होस् भन्नुभयो।
ल
उता बालाई।
यता बालाई बाँकी छ, खानु है मजाले बाहरू।
अँ, उँधो है। हो, त्यो बालाई। ए मोहन बा कता जानुभयो त है?
उहाँलाई
हजुर, त्यो चाहिँ उहाँलाई म बोलाउँछु।
हुन के भन्न
बा। हस्।
हुन के भन्न चाहन्छ?
आएर दिदी।
तिम्रो खाना आएको हो त्यो शम्भुको
खानुहुन्छ।
हजुर खानुहुन्छ? हजुर खानुहुन्छ?
हजुर।
हजुर दही खानुहुन्छ?
दही
हजुर हजुर खानुहुन्छ?
बिस्तारै खानु है बिस्तारै।
खानु, सबै खान्छ,
दही चाहिँ चिनी नभएको मगाउनु छ।
सबै खान्छ।
बिस्तारै खानु।
बुढो आएछ भेट्न जान्छ।
हजुर खानुहुन्छ?
खानुहुन्छ खानुहुन्छ उहाँले।
दही दही सबै एउटा उ त्यो आमाले खानु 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 सङ्गीता आमा खानु ल खानु।
ऊ त्यो आमाले
खा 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 शम्भु
हजुरले
खानुहुन्छ।
यता आमाहरू।
उयो भित्तामा बस्ने आमा चाहिँ खानुहुन्न है, उहाँलाई चाहिँ नदिए पनि हुन्छ।
उहाँलाई चाहिँ मन पर्दैन हो।
उहाँ खानु दुधबाट बनेको खासै केही पनि
ए
केही पनि खानुहुन्न उहाँले दुधबाट बनेको।
खानुहुन्न उहाँले।
त्यही त अस्तिदेखि मैले याद गरिरहेको थिएँ अनि।
हजुर, अब उता
बाहिर।
अब बाहिर हुनुहुन्छ। अर्को बाहेको दही नखाने भए उहाँले खानुहुन्छ।
हजुर खानुहुन्न?
ठिकै छ।
ल सबै आमाहरू पनि यता खाना खाने हुनुहुन्छ।
उहाँहरूलाई?
सोधेर राखिदिनु। खानुहुन्छ होला,
मिठाई खानु है मिठाई।
खायो हजुरलाई?
खानुहुन्छ।
हजुर खानुहुन्न?
भित्र चाहिँ त्यो आमालाई चाहिँ नदिनु पर्ला दुवैजना आमालाई नदिनु।
नदिने?
उहाँ दुईजना आमालाई नदिने, यो आमालाई पनि नदिने,
तिनजनालाई।
नदिने उहाँलाई हुन्छ।
उहाँलाई हुन्छ।
राकेश बा पनि नखानु है।
नखानु है रसबडी,
ए
सुगर एकदमै।
त्यो सुगर एकदम बढेको छ क्या तपाईँको।
त्यो त
ऊ त्यो आमाले खानुहुन्न।
पापड सबैलाई राखेको हो।
पापड मैले सबैलाई राखिदिएको थिएँ। ए यता
राखिदिनु
दुई पल्ट ठोकिसक्यो,
के भएछ हौ?
आज दुई पल्ट ठोकिसक्यो।
पापड भयो तपाईँहरूलाई? अलि खाने बा पापड? खानु खानु। लामहरू लामहरू काको चा है बा।
हेलो डगी, डगी पनि खाना खाने हो?
ऊ मासु भात भन्दा खाँदैन, उसलाई मासु भात, ऊ यो मासु भन्दा नखाने,
हो अनि तिमी हेलो गरिदियो, हेलो
मासु भन्दा उहाँहरू खानुहुन्न।
हेलो बाबु, बाबुको एक्जाम चलिरह हो।
नमस्ते नमस्ते।
नमस्ते।
स्कुल जान लागेको जाँच छ।
आज के को एक्जाम?
ड्रइङ।
ए कतिमा हो तिमी?
2।
ए कुन स्कुल?
ज्ञानसुधा पाठशाला।
ए तिम्रो नाम चाहिँ के हो?
रसिक कार्की।
ए ल
इन्टरभ्यू दिएर
एक्जामको लागि अल the best है त।
Thank you नि भन्दैन फेरि।
खै thank you भनेको।
Thank you भन न।
यता दिदीहरू हुनुहुन्छ।
नमस्ते।
के चाहिन्छ कि?
उहाँहरूलाई केही चाहिँदैन, उयो भने सबै खानुहुन्छ।
सबै चिज पुग्छ?
चाहिन्छ कि? केही खानेकुराहरू चाहिन्छ?
केही चाहिन्छ आमा?
पुग्यो सबैलाई?
पुग्यो? बाला पुग्यो? यहाँ आमाहरूलाई पुग्यो? बालाई पुग्यो? छ उहाँले दिदीले।
एकछिन पर्खनु ल पुण्य दिदी,
कस्तो राम्रो देखिनु भएको साडी लाएर।
त्यही त।
हेलो भनिदिनु न।
हेलो।
ल खै भिडियोमा आउँछ ल ल
हो, यस्तो पोज दिनुपर्छ नि।
पुण्य दिदी,
हेलो।
हो
हेलो।
ए पुण्य दिदी, तपाईँहरूलाई उहाँ इजरायलदेखिको सम्झेर खाना खुवाउन पठाउनु भएको उहाँ बहिनीहरूलाई
हजुर।
हो।
ए
खोइ धन्यवाद भन्नुभएको खोइ।
धन्यवाद भनिन्छ।
हेर आमाले यति पनि खानु भएन।
बिल्ली
आमा खाँदै, आमा त अलिक मासु भयो भने रुच्छ, अरू तरकारीहरू केही नखाने क्या उहाँलाई, नुनिलो भनिकन मनै नपर्ने,
ए
बिल्ली बिल्ली
गुलियो
गुलियो मनपर्ने?
गुलियो मनपर्ने। अनि अहिले सुगर टिपी फास्टिङले 300बाट उँभो कटेको छ दुध पनि, अनि कस्तो गाह्रो छ,
ए हो नि।
खालि गुलियो गुलियो खाइदिने।
गुलियो त डेन्जर हो नि फेरि।
अनि त्यही भएर अस्ति यो एक महिना अगाडि जाँच्दाखेरि थिएन सुगर,
बाआमाहरूलाई खुवाएर अब हामी पनि खान लागेको। दिदीले हामीलाई पनि खाएर जाऊ भनिस, अनि हामी पनि खान लागेका छौँ।
दिदी त बस्यो।
एकदम बदमास छ, खालि मासु मात्र केही अन्न खाँदैन।
रियाले अब सुरु पनि गर्न थाली। रियालाई भोक लागे जस्तो छ एकदम।
नानी बाबुहरूलाई फेरि यसो जाली लाउँछ र अलिकति
अब हामीले बाआमालाई खुवायौँ सबैलाई, अनि हामी पनि खाँदैछौँ।
खाना कस्तो छ?
अब खाँदैछु।
खाएको छैन, मिठो त खाएकै, अब केही पिरो सिरो त्यति राख्नुहुन्न।
हामीलाई त सादै मनपर्छ। यो चाहिँ आजको चाहिँ हाम्रो इजरायलबाट नेहा मञ्जु गुरुङ आन्टीले, उहाँ चाहिँ श्री सत्य साई सेन्टरको अध्यक्ष पनि होइसिन्छ इजरायलमा, अनि उहाँले आजको खानाको तर्फबाट, उहाँको तर्फबाट हो।
उहाँको तर्फबाट है।
हजुर केही भन्दैछ?
उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ इजरायलदेखि सम्झिनु भएको छ हाम्रो देउमा जगत वृद्ध आश्रमलाई, आमा बुबालाई सम्झेर यस्तो माया गरेर टाढादेखिको खाना खुवाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। अब आमा बुबाहरूले भन्न चाहिँ त्यति सक्नुहुन्न मुखले, उहाँहरूले मनमा नै त्यो अब उहाँहरूलाई मिठो खाना खुवाइसकेपछि मनमा नै आशीर्वाद दिनुहुन्छ।
हजुर।
जय होस् हजुरको। के भन्छ, यो चाहिँ आफ्नै घर हो यो।
यो यसले नपुगेर हाम्रो 20 जनाको मात्र क्यापेसिटी हो यो आमा बुबाको लागि।
हजुर हजुर।
अहिले फेरि उता भवन बन्दैछ अर्को नयाँ, त्यो नगरपालिकाले बनाउँदैछ पोहोरबाटै।
ए नगरपालिकाले?
हजुर, पोहोरबाटै सुरु भएको हो। अनि अब बजेट अलिअलि राखेको छ, बजेट अनुसारले अहिले फेरि अब बजेट आयो भने अब फेरि बन्छ।
हजुर
अहिले चाहिँ स्थगित भइरहेको छ।
हजुर हजुर।
अनि यो आफ्नै घर हो। यो हाम्रो एकजना देउमा हुनुहुन्थ्यो माता, उहाँले चाहिँ त्यो फुक्का गरेको पैसा चाहिँ आफ्नो छोरा बुहारीहरू कसैलाई नदिकन सबै यो मन्दिरहरू पनि उहाँले नै बनाउनु भएको हो। अनि यो आश्रम पनि उहाँले नै बनाउनु भएको हो।
ए हजुर
अनि फेरि आश्रम बनिसकेपछि फेरि अब पैसा सक्यो होइन, अनि फेरि यो आमा बुवाहरू बस्नको लागि पैसा नभएर फेरि त्यो दिनबन्धु पोखरेल पण्डित हुनुहुन्छ नि, उहाँलाई सप्ताह लगाएर यहाँ बोडेमा सप्ताह लगाएर अनि त्यहाँबाट उठेको पैसा चाहिँ बैङ्क ब्यालेन्स गरिदिएर अनि त्यसको ब्याजले चाहिँ यहाँ आमा बुबाहरूलाई खुवाइराखेको छौँ, उपचार गरिराखेको छौँ। अब यस्तै हजुर जस्तै सहयोगी मन भएको दाताहरू आउनुहुन्छ होइन, अनि खानालाई खुवाउनलाई त्यस्तो हामीलाई आवश्यकता त छैन, दाल चामलहरू त्यति किन्नु पर्दैन, सहयोगले पुगिरहेको छ।
हजुर
अनि अब त्यसको ब्याजले नै हामी चलिराखेको छ।
हजुर।
आमा बुबाहरूलाई यसरी सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुर हस्।
यहाँ चाहिँ दिदीले बिल तयार पारिदिँदै होइसिन्छ। यहाँ खाना खुवाएको उहाँहरूले पहिला खाना पकाउनुहुन्छ अनि हामीले चाहिँ त्यही बराबरको
पनि हाम्रो नेपालै हो तपाईँहरू, नेपालको?
यहीँ पोखराको।
नगद दिन्छौँ।
ए कति
यो चाहिँ नेहा आन्टीले इजरायलबाट पठाइसकेको अनि हामीले यहाँ दिन लागेको छौँ।
10,000।
नेहा आन्टीको तर्फबाट हो यो सबै आजको पितृहरूको नाममा।
दिदीको एक गाँस खानुहुन्छ उहाँहरूले, अनि एकछिनमै खानुभयो नि।
हामीले चाहिँ रु नगद 10,000 सहयोग गरेको छौँ। आज बिहानको खाना खुवाएको बराबर रु 10,000 दिएको छौँ नेहा आन्टीको तर्फबाट।
अब हजुर पनि खाना खाइन्छ।
हजुर हस्, हामी पनि खान्छौँ। ल धेरै धेरै धन्यवाद। हामीले सोधेको छैनौँ मम्मीहरूलाई पनि, हाम्रो आमाहरूलाई माया गरिदिनु धेरै खुसी लागेको छ।
हस्।
अहिले यो वैशाखदेखि यता 3, 4, 5, 6 महिनामै 3 चोटि आइसक्नु भयो तपाईँहरू।
ओहो,
ल हजुरहरूको धेरै धेरै जय होस्। आमा बुबालाई सम्झेको राम्रो हो। फेरि ट्याक्सी कुरिराखेको छ धेरैले बसाउनलाई पनि होइन, ट्याक्सी कुरिराखेको छ तल।
आउँछौँ हामी फेरि। हस्, हजुर हजुर, हुन्छ।
ल हस्, ल राम्रोसँग जानुहोस्, फेरि फेरि पनि सम्झिनुहोस् है। ल हस्, ल जय होस्, सब परिवारमा जय होस्।
हस् हस्, हुन्छ। हस्, अब खानु ल बिस्तारी, हामी गएको होला है, फेरि आउँछौँ।
आमा।
Bye bye. Bye bye बुवा, टाटा, बाई बाई। गयौँ हामी। रिया एउटा यहाँ फोटो खिच्दै रे आमासँग।
महादेव
हस्, हामी आउँछौँ यहाँ फोटो खिचेर। यता यता यताबाट।
त्यो नि धर्म हो।
अब चाहिँ हामी फर्किन लागेको। बा आमाहरू सबैलाई खाना खुवायौँ, हामीले पनि खायौँ। अब हामी चाहिँ नेहा आन्टी, श्री सत्य साई सेन्टर इजरायलकी अध्यक्ष श्री नेहा मञ्जु गुरुङ आन्टीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको तर्फबाट हामी यहाँ आज सेवा गर्ने मौका पायौँ, यहाँ आयौँ। नेहा आन्टीले हामीलाई यहाँ जाऊ भनेर पठाइस्यो, सेवा गर्ने मौका पायौँ। हामीलाई धेरै खुसी लाग्यो बा आमाहरूलाई खाना खुवाउँदा, अनि उहाँहरूले खानुभयो, हामीले पनि खायौँ। नेहा आन्टीलाई एकदम धेरै धेरै धन्यवाद। अनि उहाँ चाहिँ एकदम समाजसेवी आन्टी होइसिन्छ, धेरै यस्तो कामहरू गरिराखिन्छ होइन। अब आगामी दिनमा पनि नेहा आन्टी हामीलाई सम्झिनुहोस्, हामीलाई नै मौका दिनुहोस् यस्तो कामको लागि, यस्तो सेवा गर्नको लागि। अनि अब हामी हजुरहरू पनि कसैलाई यस्तै सेवा गर्न मन छ, यस्तै गर्न मन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, या यहाँ सिधै यहाँ बोडे कमल पोखरी, भक्तपुर बोडे कमल पोखरी आएर श्री धोमा जगत वृद्धाश्रम बोडेमा आएर यहाँ हेल्प गर्न सक्नुहुनेछ। यहाँ आएर बा आमाहरूलाई खाना खुवाउन सक्नुहुनेछ। अब चाहिँ हामी हिँडेको। अब नेहा आन्टीलाई फेरि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो म यहीँ इन्ड गर्छु। हस् त, बाई, नमस्ते।
Thank you for watching our video.